बुहारी नानीहरूको लागि ल, किनकि म पनि कसैको बुहारी हो, कसैको छोरी हो होइन। कोही कोही बुहारीहरू हुन्छ नि, मलाई सासूले यस्तो भनेको थियो उस्तो भनेको थियो भनेर मनमा कुरा राखेर इगो लिएर बस्ने हुन्छ नि। सासूलाई इग्नोर गर्ने, मै हुँ सासूभन्दा म के कम छ त भनेर फुलेर हिँड्ने बुहारी नानीहरूको लागि सुन है, बुहारी नानी हो, किनकि सासू भनेको सासू नै जस्तो नै होस्, किनकि सासूनिर हामी झुक्दा हामी कहिले पनि सानो हुँदैन ल। सासूले हामीलाई जे पनि भन्ने अधिकार चाहिँ छ के रिसको बेलामा है। अनि रिसको बेलामा भनेको कुराहरू मनमा लिएर आफूले त्यसले इगो लिएर यो बुढीले मलाई यस्तो भन्यो त्यस्तो भन्यो भनेर फुलेर आफै बस्यो भने त्यो घर कहिले पनि माथि हुँदैन के। त्यसैले सासूले रिसको बेलामा जे भने नि जसो भने पनि त्यो कुराहरूले आफूले सुने पनि नसुनेको जस्तो गरेर जस्तो भए पनि मेरो बुढोको आमा हो, मैले सहनुपर्छ, ए यस्तो कुराहरू भनिरहेको छ नि भनेर त्यो कुरालाई बिर्सिएर आफू सासूसँग झुकेर होइन कसरी हुन्छ मेरो घर बनाउनु पर्छ, मेरो जे भए पनि मेरो जिन्दगी नै यहीँ बित्ने हो, अब मेरो बुढोको आमा नै मेरो आमा हो भनेर जबसम्म उसले मनमा फिल गरेर त्यो सासूको कुराहरूले इग्नोर गरेर फेरि त्यो सासूसँग बोल्दैन, आफू झुक्दैन भन्यो भने त्यो जिन्दगीमा त्यो कहिले खुसी पनि हुँदैन त्यो बुहारी। अनि त्यसले जिन्दगीभरि केही पल उसको बुढोको माया साथ पाए पनि जिन्दगीभरि बुढोको माया चाहिँ पाउँदैन कि, पाए पनि त्यही बुढोले कुनै पल तैँले मेरो आमालाई यस्तो गरेको होइन, मेरो आमाले त्यति भन्दा तैँले मुख चलाएको होइन, यस्तो गरेको होइन भनेर त्यो बुढोले एक न एक दिन चाहिँ भनेकै हुन्छ कि। यो चाहिँ ग्यारेन्टी तोकेर राख्नुहोस्, मेरो भिडियो सेभै गरेर राख्नुहोस् होइन, किनकि रगत त त्यो आमाको छोरा हो नि त, त्यो आमाको रगत हो नि त त्यो आफ्नो बुढो भनेको त। कसले सहला? अहिले पो माया गर्दा बुढीको कुरा सुन्ला केटाको जात, बुढीले जे भन्यो गर्ला, उठ भने उठ, बस भने बस। तर जे भए पनि जब उसको आमा माथि पर्छ, जब उसको आमालाई पीडा हुन्छ, जब उसको आमा रुन्छ होइन, जब उसलाई थाहा हुन्छ नि यो चाहिँले मेरो आमालाई चाहिँ सधैँ पीडा दिँदो रहेछ भनेर जब उसको दिमाग चेन्ज हुन्छ नि, परिवर्तन हुन्छ नि, मान्छेको मन बदलिन्छ क्या कतिखेर के हुन्छ भनेर होइन। त्यतिखेर त्यही बुढोले आफूलाई शब्द हाल्दा, अपहेलना गर्दा कस्तो फिल हुन्छ भनेर त्यो पनि सोच्ने गर्छु के म पनि होइन, तपाईँहरू पनि सोच्नुहोस् के, किनकि हामी बुहारी भनेको घरको लक्ष्मी हो। घर बिगार्ने नबिगार्ने सपार्ने के गर्ने भनेको सबै हाम्रो हातमा हुन्छ। त्यसैले सासूले केही भनिहाल्यो, यसो भन्यो उसो भन्यो भनेर त्यो कुरालाई मनमा लिएर इगो लिएर है ठुस्केर हिँड्ने यस्तो गर्ने चाहिँ कसैले नगर्नुहोस् ल, किनकि म पनि कसैको बुहारी हो नि त। सासू बुढीहरू भनेको अब त भगवान् हो क्या, बच्चा जस्तो भइसक्यो कि उनीहरूले त के के भन्छ के के भन्छ नि रिसको बेलामा हामीले पनि त भनिरहेको हुन्छ नि त होइन। त्यही भएर कुनै पनि कुरालाई मनमा नलिकन आफ्नो घर परिवार संसार राम्रो बनाउनु छ भने कुनै पनि कुरालाई मनमा लिएर फुलेर चाहिँ नबस्नुहोस् ल। ह्याप्पी हुनु केही छैन यार, एक बारको जिन्दगी आफ्नो मन हो सबै।